ओम शान्ति। आज प्यारे शिव बाबाको महावाक्य रहेको छ 2082 श्रावण 27 गते मंगलबार, तदनुसार 12/8/2025। प्यारे बाबा सारमा बताउनुहुन्छ, मिठे बच्चे, तिमीलाई सेवाको धेरै उमङ्ग आउनुपर्छ। तिमीसँग ज्ञान र योग छ भने अरूलाई पनि सिकाऊ, सेवाको वृद्धि गर। प्रश्न, सेवामा उमङ्ग नआउनुको कारण के हो? कुन विघ्नको कारणले उमङ्ग आउँदैन? बाबा प्रश्न सोध्नुहुन्छ, सेवामा उमङ्ग नआउनुको कारण के हो? कुन विघ्नको कारणले उमङ्ग आउँदैन? उत्तरमा छ, सबैभन्दा ठुलो विघ्न हो विकारी दृष्टि। यो बिमारीले सेवामा उमङ्ग आउन दिँदैन। यो धेरै कडा बिमारी हो। यदि विकारी दृष्टि शीतल भएको छैन, गृहस्थ व्यवहारमा दुवै पाङ्ग्रा ठिकसँग चल्दैनन् भने गृहस्थको बोझ हुन्छ। फेरि हल्का भएर सेवामा उमङ्गमा आउन सक्दैनौ। गीत छ, जाग सजनिया जाग, अब नवयुग आया कि आया। अच्छा, ओम शान्ति। मिठा प्यारा बच्चाहरूले गीत सुन्यौ। यस्ता दुई चार राम्रा गीतहरू छन्, ती गीतहरू सबैसँग हुनुपर्छ वा टेपमा भर्नुपर्छ। तर यो गीत त मानिसहरूले बनाएको पनि भनिन्छ। ड्रामा अनुसार अनुभूति भएको छ, जुन फेरि बच्चाहरूलाई काम लाग्छ। यस्ता गीतहरू सुन्दा बच्चाहरूलाई नशा चढ्छ। बच्चाहरूलाई त नशा चढिरहनुपर्छ। अहिले हामीले नयाँ राज्य स्थापना गरिरहेका छौँ, रावणबाट लिइरहेका छौँ। जस्तै कसैलाई लड्ने बेलामा ख्याल हुन्छ नि, यिनीहरूको राज्य हडप गरिहालौँ, यिनीहरूको गाउँ हामीले आफ्नो हातमा पारौँ। तर उनीहरू सबै हदको लागि लड्छन्। तिमी बच्चाहरूको लडाइँ मायासँग छ, जसको बारेमा तिमी ब्राह्मणहरू बाहेक अरू कसैलाई थाहा छैन। तिमीहरूलाई थाहा छ, हामीले यस विश्वमा गुप्त रीतिले राज्य स्थापना गर्नु छ अथवा बाबाबाट वर्षा लिनु छ। यसलाई वास्तवमा लडाइँ पनि भनिँदैन। ड्रामा अनुसार तिमी जो सतो प्रधानबाट तमो प्रधान बनेका छौ, फेरि सतो प्रधान बन्नु छ। तिमीले आफ्नो जन्मलाई जानेका थिएनौ। अहिले बाबाले सम्झाउनु भएको छ। अरू जुनसुकै पनि धर्मका हुन्, तिनीहरूलाई यो ज्ञान मिल्दैन। बाबाले तिमी बच्चाहरूलाई नै बसेर सम्झाउनुहुन्छ। गायन पनि छ, धर्ममा नै तागत छ। भारतवर्षका मानिसहरूलाई यो थाहा छैन हाम्रो धर्म के हो। तिमीलाई बाबाद्वारा थाहा भएको छ हाम्रो धर्म आदि सनातन देवी देवता हो। बाबा आएर तिमीलाई त्यस धर्ममा ट्रान्सफर गर्नुहुन्छ। तिमीलाई थाहा छ हाम्रो धर्म कति सुखदायक छ। तिमीले कसैसँग लडाइँ आदि गर्नु छैन। तिमी त आफ्नो स्वधर्ममा टिक्नु छ र बाबालाई याद गर्नु छ। यसमा पनि समय लाग्छ। यस्तो होइन केवल भनेर मात्रै टिक्नेछौ। भित्र यो स्मृति रहनुपर्छ, म आत्मा शान्त स्वरूप हुँ, म आत्मा अहिले तमो प्रधान पतित बनेको छु। म आत्मा शान्तिधाममा भएको बेलामा पवित्र थिएँ, फेरि पाठ खेल्दा खेल्दै तमो प्रधान बनेको छु। अहिले फेरि पवित्र बनेर हामीले घर फर्किनु छ। बाबाबाट वर्षा लिनको लागि आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद गर्नु छ। तिमीलाई नशा चढ्छ, हामी ईश्वरीय सन्तान हौँ। बाबालाई याद गरेमा नै विकर्म विनाश हुन्छन्। कति सहज छ। यादद्वारा हामी पवित्र बनेर फेरि शान्तिधाममा जान्छौँ। दुनियाँले यो शान्तिधाम सुखधामलाई पनि जान्दैनन्। यी कुरा कुनै शास्त्रमा नै छैनन्। ज्ञान सागर त एउटै गीता जसमा केवल नाम परिवर्तन गरिएको छ। सर्वका सद्गतिदाता ज्ञान सागर वा परमपिता परमात्मालाई भनिन्छ। अरू कसैलाई ज्ञानवान भन्न सकिँदैन। उहाँले ज्ञान दिइसकेपछि मात्रै तिमी ज्ञानवान भन्छौ। अहिले सबै भक्तिमा छन्, तिमी पनि भक्तिमा नै थियौ। अहिले फेरि ज्ञानवान बन्दै गइरहेका छौ। पुरुषार्थ अनुसार नम्बरवार कसैमा ज्ञान छ, कसैमा छैन। त्यसैले के भन्ने, त्यो हिसाबले उच्च पद पाउन सक्दैनन्। बाबाले सेवाको लागि कति छलाङ लगाउँछन्, बच्चाहरूमा अहिले त्यो तागत आएको छैन। जसले कसैलाई राम्रोसँग सम्झाउन् यस्ता युक्तिहरू रच्नु छ। हुन त बच्चाहरूले मेहनत गरेर सम्मेलन आदि गरिरहेका छन्। गोपहरूमा केही तागत हुन्छ, उनीहरूको सङ्कल्प हुन्छ, सङ्गठन यस्तो होस् जसमा युक्तिहरू निकाल्न सकिन्छ। सेवा वृद्धि कसरी हुन सक्छ, मेहनत गरिरहेका छन्। नाम हुन त शक्ति सेना हो, तर यिनीहरूले पढे लेखेका छैनन्। कोही फेरि अनपढले पनि पढे लेखेकालाई राम्रोसँग पढाउँछन्। बाबाले सम्झाउनु भएको छ, विकारी दृष्टिले ठुलो नोक्सान पार्छ। यो बिमारी धेरै कडा छ, त्यसैले छलाङ लगाउँदैनन्। अनि बाबा सोध्नुहुन्छ, तिमीहरू युगल दुवै पाङ्ग्रा राम्रोसँग चलिरहेका छौ? उतातिर कति ठुला ठुला सेनाहरू छन्, स्त्रीहरूको पनि झुन्ड हुन्छ, पढे लेखेका छन्, उनीहरूलाई मद्दत पनि मिल्छ। तिमी त गुप्त छौ, कसैलाई पनि थाहा छैन यी ब्रह्मा कुमार कुमारीहरूले के गर्छन्। तिमीहरूमा पनि नम्बरवार छौ। गृहस्थ व्यवहारका बोझहरूले मानसिक थकित र झुकेका देखिन्छन्। ब्रह्मा कुमार कुमारी कहलाउँछन्, तर त्यो विकारी दृष्टि शीतल हुँदैन। दुवै पाङ्ग्रा एकै नाश हुन धेरै मुस्किल छ। बाबा बच्चाहरूलाई सेवा गर्नको लागि सम्झाइरहनुहुन्छ। कोही धनवान भए भने उमङ्गमा आउँदैनन्, धनका भोका हुन्छन्। तिनीहरूले आफ्नो बच्चा नभए पनि गोदमा लिन्छन्, उमङ्ग आउँदैनन्। बाबा हामी बसेका छौँ, हामीले ठुलो भवन लिएर दिन्छौँ। दिल्लीमाथि बाबाको विशेष नजर छ, किनकि दिल्ली भारतको राजधानी हो, मुख्य कार्यालय हो। बाबा भन्नुहुन्छ दिल्लीमा बसेर सेवाको घेराउ हाल, कसैलाई पनि सम्झाउनको लागि भित्र पस्नुपर्छ। गायन पनि छ, पाण्डवहरूलाई कौरवहरूबाट 3 पाउ पृथ्वी पनि मिलेको थिएन। यो कौरव शब्द त गीताको हो। भगवानले आएर राजयोग सिकाउनु भयो, त्यसको नाम गीता राखिएको छ। बाबाले दिएको गीता ज्ञानको नाम नै शास्त्रमा गीता राखिएको छ, तर गीताका भगवानलाई बिर्सेका छन्। त्यसैले बाबा घरिघरि भनिरहनुहुन्छ, मुख्य यी पोइन्टहरूलाई नै लिनुपर्छ। पहिला बाबा भन्नुहुन्थ्यो, बनारसका विद्वान मण्डलीलाई सम्झाओ। बाबाले युक्तिहरू बताइरहनुहुन्छ है। बाबाले साकारमा भनेका कुराहरू अहिले त बाबाले यस्ता महामण्डलेश्वरहरूलाई पनि यस्ता धर्म सम्मेलन गरेर बोलाएर बाबाले ज्ञान दिइरहनु भएको छ। त बाबा बताउनुहुन्छ, बाबाले युक्तिहरू त बताइरहनुहुन्छ, फेरि राम्रोसँग कोसिस गर्नु छ। बाबा बारम्बार सम्झाइरहनुहुन्छ, दिल्लीको लागि नम्बर 1 युक्ति रहेछ। सङ्गठनमा पनि यो विचार गर। मूल कुरा हो दिल्लीमा ठुलो मेला आदि कसरी गर्ने। उनीहरूले त दिल्लीमा धेरै नै भोक हडताल आदि गर्छन्, तिमीले त यस्तो कुनै काम गर्दैनौ, लडाइँ झगडा केही गर्नु छैन। तिमीले त केवल सुतेकालाई जगाउँछौ। दिल्लीवासीहरूले नि मेहनत गर्नु छ। तिमीलाई त थाहा छ, हामी ब्रह्माण्डका पनि मालिक, फेरि कल्प पहिला अनुसार सृष्टिका पनि मालिक बन्छौँ। यो अवश्य पक्का निश्चय छ। विश्वको मालिक बन्नु नै छ। अहिले तिमीलाई 3 पाउ पृथ्वी पनि राजधानीमा पनि चाहिन्छ, त्यहाँ ज्ञानका गोला छोड्नु छ। नशा हुनुपर्छ नि, यसमा ठुला बडाहरूको आवाज पनि चाहिन्छ नि। यस समयमा सारा भारतवर्ष गरिब छ। गरिबहरूको सेवा गर्नको लागि नै बाबा आउनुहुन्छ। दिल्लीमा त धेरै राम्रो सेवा हुनुपर्छ हैन। बाबा भन्नुहुन्छ अहिले दिल्लीमा बाबाको राष्ट्रपति भवनमा पनि धेरै ठुला ठुला प्रोग्रामहरू भइरहेका छन् है। राष्ट्रपति खुद नै बाबाको ज्ञानमा हुनुहुन्छ। जुन बाबाले सेवाको लागि भन्नुभएको छ ती साकार रूपमा अहिले सेवा बढिरहेका छन् नै। बाबाले इसारा दिइरहनुहुन्छ, दिल्लीका मानिसहरूले जान्दछन्, बाबाले हाम्रो ध्यान खिचाउनुहुन्छ। आपसमा छिरखण्ड हुनुपर्छ। पाण्डवहरूले आफ्नो किल्ला बनाऊ, दिल्लीमा नि किल्ला बनाउनुपर्छ। यसमा दिमाग धेरै राम्रोसँग चलाउनु पर्छ। धेरै कुरा गर्न सक्छौ। उनीहरूले त धेरै गाउँछन्, भारत हाम्रो देश हो, हामीले यस्तो यसो गर्छौँ, तर आफैमा केही दम हुँदैन। विदेशको मद्दत बिना उन्नति गर्न सक्दैनन्। तिमीलाई त बेहदका बाबाबाट धेरै मद्दत मिल्छ। यति मद्दत कसैले दिन सक्दैन जुन मद्दत बाबाबाट हामीलाई मिल्छ। अब छिट्टै किल्ला बनाउनु छ। तिमी बच्चाहरूलाई बाबाले विश्वको बादशाही दिनुहुन्छ, त्यसैले धेरै हौसला हुनु पर्छ। परचिन्तनमा धेरै बुद्धि अल्झिन्छ। माताहरूमाथि बन्धनको दिगदारी हुन्छ। पुरुषहरूमा कुनै बन्धन हुँदैन। माताहरूलाई अबला भनिन्छ। पुरुषहरू बलवान हुन्छन्। पुरुषहरूले विवाह गरेपछि उनीहरूलाई शक्ति दिन्छ। तिमी नै गुरु ईश्वर सबै थोक हौ।
स्त्री त पुच्छर जस्तै हुन्, पछाडि झुन्डिनेहरू त साँच्चै पुच्छर भएर नै झुन्डिन्छन्। पतिमा मोह, बच्चामा मोह, पुरुषहरूलाई त्यति मोह हुँदैन। उनीहरू त एउटा जुत्ता गयो भने दोस्रो तेस्रो लिइरहन्छन्। यस्तै बानी परेको हुन्छ। बाबाले त सम्झाइरहनुहुन्छ, यो यो कुरा अखबारमा छपाऊ, बच्चाहरूले बाबाको प्रत्यक्षता गर्नु छ। यो सम्झाउने तिमीहरूको काम हो। बाबासँग त दादा पनि हुनुहुन्छ, त्यसैले उहाँ जान सक्नुहुन्न। भन्छन्, शिव बाबा यो बताउनुहोस्, हामी माथि यी आपतहरू आएका छन्, यसमा हजुरले राय सल्लाह दिनुहोस्। यस्ता यस्ता कुरा सोध्छन्। बाबा त आउनुभएको छ पतितहरूलाई पावन बनाउन। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई नै सबै ज्ञान मिल्छ, कोसिस गरेर आपसमा मिलेर राय सल्लाह गर। तिमी बच्चाहरूले अहिले विहङ्ग मार्गको सेवाको अनौठो खेल देखाउनु पर्छ। कमिलाको जस्तो ढिलो सेवा त हुँदै आएको छ, तर यस्तो तमासा देखाऊ जसबाट धेरैको कल्याण हुन्छ। बाबाले यो कुरा कल्प पहिला पनि सम्झाउनु भएको थियो, अहिले पनि सम्झाउनुहुन्छ। धेरैको बुद्धि काहीँ न काहीँ फसेको छ, उमङ्ग नै हुँदैन, तुरुन्त देह अभिमानमा आइहाल्छन्। देह अभिमानले नि सत्यनाश गरेको छ। अब बाबाले सत्यता र इमान्दारितालाई उच्च बनाउने कति सहज कुरा सम्झाउनुहुन्छ। बाबालाई याद गरेमा त्यो शक्ति आउँछ, नत्र शक्ति आउँदैन। हुन त सेवा केन्द्र सम्हाल्छन्, तर नशा हुँदैन, किनकि देह अभिमान हुन्छ। देही अभिमानी भयो भने नशा चढ्छ, हैन? बाबाले भन्नुहुन्छ, सेवामा पुरुषार्थमा नशा चढ्नको लागि के चाहिन्छ? देही अभिमानी। हामी कुन बाबाका बच्चा हौँ? बाबा भन्नुहुन्छ, जति तिमी देही अभिमानी हुन्छौ त्यति शक्ति आउँछ। आधा कल्पको देह अभिमानको नशा छ, त्यसैले देही अभिमानी बन्नमा धेरै मेहनत लाग्छ। यस्तो होइन, बाबा ज्ञानका सागर हुनुहुन्छ। हामीले पनि ज्ञान लिएका छौँ, धेरैलाई सम्झाउँछौँ, तर यादको धार पनि चाहिन्छ। ज्ञान तरबार हो, याद फेरि यात्रा हो, दुवै अलग चिज हुन्। ज्ञानमा यादको यात्राको धार चाहिन्छ, त्यो छैन भने काठको तरबार हुन्छ। सिखहरूले तरबारको कति मान राख्छन्, त्यो हिंसक थियो जसबाट लडाइँ गरे। वास्तवमा गुरुहरूले लडाइँ कहाँ गर्न सक्छन् र? गुरु त अहिंसक हुनुपर्छ नि, लडाइँबाट कहाँ सद्गति हुन्छ र? तिम्रो त हो योगको कुरा, यादको बल बिना ज्ञानको तरबारले काम गर्दैन। विकारी दृष्टिले ठुलो नोक्सान पार्छ। आत्माले कानबाट सुन्छ। बाबा भन्नुहुन्छ, तिमी यादमा मस्त भयो भने सेवा बढ्दै जान्छ। कहिलेकाहीँ भन्छन् बाबा आफन्तले सुन्दैनन्। बाबा भन्नुहुन्छ, यादको यात्रामा कच्चा छौ, त्यसैले ज्ञानको तरबारले काम गर्दैन। याद गर्ने मेहनत गर, यो हो गुप्त मेहनत। मुरली चलाउनु त प्रत्यक्ष कुरा हो, यादमा नै गुप्त मेहनत छ जसबाट शक्ति मिल्छ, ज्ञानबाट शक्ति मिल्दैन। तिमी पतितबाट पावन यादको बलले बन्छौ। कमाईको नि पुरुषार्थ गर्नु छ। बच्चाहरूको याद एक रस हुन्छ। अवस्था राम्रो छ भने धेरै खुसी हुन्छ र याद ठिक छैन, कुनै कुरामा शङ्कामा परे भने खुसी गायब हुन्छ। शङ्काले खुसीलाई गायब गरिदिन्छ। के विद्यार्थीलाई टिचरको याद आउँदैन होला र? यहाँ त घरमा बसेर सबै कुरा गरेर टिचरलाई याद गर्नु छ। यहाँ टिचरबाट धेरै धेरै उच्च पद मिल्छ। गृहस्थ व्यवहारमा पनि रहनु छ। टिचरको याद रह्यो भने पनि बाबा र गुरुको याद अवश्य आउँछ। कति प्रकारले बाबा सम्झाउनुहुन्छ, तर घरमा फेरि धन दौलत बाल बच्चा आदि देखेर बिर्सिन्छन्। सम्झाउनु त धेरै सम्झाउनुहुन्छ, तिमीले रुहानी सेवा गर्नु छ। बाबाको याद नै सर्वश्रेष्ठ सेवा हो। मनसा वाचा कर्मणा बुद्धिमा बाबाको याद रहोस्। मुखबाट पनि ज्ञानके कुरा सुनाऊ, कसैलाई दुःख दिनु छैन। बाबा बताउनुहुन्छ कुनै गर्न नहुने काम गर्नु छैन, कसैलाई दुःख दिनु छैन, कुनै गर्न नहुने काम गर्नु छैन। पहिलो कुरा त अल्फ नचिन्दा अरू केही पनि बुझ्दैनन्। पहिला अल्फाको विषयमा पक्का निश्चय गराऊ, त्यो भन्दा पहिला अगाडि बढाउनु हुँदैन। शिव बाबाले राजयोग सिकाएर विश्वको मालिक बनाउनुहुन्छ। यो फोहोरी दुनियाँमा मायाको सो धेरै हुन्छ। कति फेसन निस्किएको छ। यस्तो फोहोरी दुनियाँदेखि घृणा आउनुपर्छ। एक बाबालाई याद गरेमा तिम्रा विकर्म विनाश हुन्छन्, पवित्र बन्छौ। समय व्यर्थ नगुमाऊ, राम्रोसँग धारण गर। माया दुश्मनले धेरैको अक्कल खाइदिन्छ। कमान्डरले गल्ती गरे भने उनीहरूलाई बर्खास्त पनि गर्छन्, स्वयं कमान्डरलाई पनि लाज लाग्छ, फेरि राजीनामा पनि दिन्छन्। यहाँ पनि यस्तै हुन्छ। राम्रा राम्रा कमान्डरहरू कहिले काहीँ हिम्मतहीन बन्न पुग्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार, यादको गुप्त मेहनत गर्नु छ। यादको मस्तीमा रहेमा सेवा स्वत नै बढ्दै जानेछ। मनसा वाचा कर्मणा यादमा रहने पुरुषार्थ गर्नु छ। 2 नम्बरमा छ, मुखबाट ज्ञानका कुरा नै सुनाउनु छ। कसैलाई दुःख दिनु छैन। कुनै पनि गर्न नहुने कार्य गर्नु छैन। देही अभिमानी बन्ने मेहनत गर्नु छ। बाबाले धारणाको लागि बताउनुभयो, यादको गुप्त मेहनत गर्नु छ। यादको मस्तीमा रहेमा सेवा स्वतः बढ्दै जानेछ। मनसा वाचा कर्मणा यादमा रहने पुरुषार्थ गर्नु छ। 2मा बाबाले बताउनुभयो, मुखबाट ज्ञानका कुरा नै सुनाउनु छ, कसैलाई दुःख दिनु छैन, कुनै पनि गर्न नहुने कार्य गर्नु छैन, देही अभिमानी बन्ने मेहनत गर्नु छ। बाबा वरदान दिनुहुन्छ, फलाम समान आत्मालाई पारस बनाउने मास्टर पारसनाथ भव। फलाम समान आत्मालाई पारस बनाउने मास्टर पारसनाथ भव। विस्तारमा छ। तिमीहरू सबै पारसनाथ बाबाका बच्चा मास्टर पारसनाथ हौ। त्यसैले जस्तो सुकै फलाम समान आत्मा होस्, तर तिम्रो सङ्गतले फलाम पनि पारस बनोस्। यो फलाम हो यस्तो कहिल्यै नसोच। पारसको काम नै यो फलामलाई पारस बनाउनु। यही लक्ष्य र लक्षण सदैव स्मृतिमा राखेर हर सङ्कल्प हर कर्म गर्नु छ। त्यसपछि अनुभव हुनेछ, म आत्माको प्रकाशको किरणले अनेक आत्माहरूलाई स्वर्णिम सतयुगी बनाउने शक्ति दिइरहनेछ। स्वर्णिम सतयुगी बनाउने शक्ति दिइरहनेछ म आत्माको प्रकाशको किरणले। स्लोगन, हरेक कार्य साहसले गरेमा सबैको सम्मान प्राप्त हुनेछ। हरेक कार्य साहसले गरेमा सबैको सम्मान प्राप्त हुनेछ। अव्यक्त इसारा रहेको छ। सहज योगी बन्नु छ भने परमात्म प्रेमको अनुभवी बन। सहज योगी बन्नु छ भने परमात्म प्रेमको अनुभवी बन। परमात्म प्रेम यो श्रेष्ठ ब्राह्मण जन्मको आधार हो। भनिन्छ पनि प्रेम छ भने दुनियाँ छ, जीवन छ। प्रेम छैन भने जीवन पनि हुँदैन, दुनियाँ पनि हुँदैन। प्रेम मिल्यो अर्थात् दुनियाँ मिल्यो। दुनियाँ एक थोपाको प्यासी छ र तिमी बच्चाहरूको यो प्रभु प्रेम सम्पत्ति हो। हाम्रो सम्पत्ति नि के हो? प्रभु प्रेम। यही प्रभु प्रेमले पलिरहन्छौ अर्थात् ब्राह्मण जीवनमा अगाडि बढ्छौ। ब्राह्मण जीवनको अगाडि बढ्ने आधार नै हो प्रभु प्रेम। त्यसैले सदैव प्रेमको सागरमा लवलीन रहने गर। त्यसैले सदैव प्रेमको सागरमा लवलीन रहने गर। अच्छा, ओम शान्ति।